माटो पारेको छ। यो फाल्दै हुन्छ, यो चेक आउँछ। यो हाकमा चाहिँ पायो माटो।
अब खानपिन सुरु।
दाल त दले त पाइन्छ हौ, म त।
दले त पाइन्छ। त्यो भान्सा होइन। मेरो त आउँछ।
हामी अब त 7-9 मै
बेच्ने माथि।
सब बाहिर निक्लिने सबै।
के टेन्सन गरे, हँ?
टेन्सन भयो भनेर टेन्सन।
आगो हेर्नु न, आगो।
एउटा उ गर्न के हुने पानी।
स्टोभ ल्याउनु थाहा छ स्टोभ?
ल्याउने।
मलाई नदेखाऊ है, अलि उता गरौँ। किन? भन, पुलिस केस परेको छ कि त्यसमा।
फेरि आएको यो ढिकी, नेवाजा। यो बाँसबारी देउरालीलाई यो हामीले पूजा लगाउनै पर्छ।
संरक्षण गर्दैछु।
मर्दैछु।
त्यही भएको कारणले हामी यो पूजापाठ गरेर यो हिउँलाई पनि रोकियोस् अब, होइन?
यो ढोकर कहाँ छ?
के जान्छ?
नजिक नजिक बनाउनु भइरहेको भयो भनेर। त्यो सब देखाउँछु।
हन्दिनँ।
कसले खिच्छ कसले त्यसले?
घोडालाई।
ऊ त्यहाँ अँ को त्यो अघि खिच्छ बाहिर मान्छेले युट्युब खोल्नु।
हाई जारको डोपरा।
चराहरू यता फाल्नुहोस् देउराली न देउराली भाग टुबा टुबा यहाँ यो फालिहाल्छ क्या, कहाँ धजा कहाँ फाल्नुहुन्छ त सबै।
ल।
यो सबै के लिने आए त्यहाँबाट यो आइसकेपछि हामीले के गर्नुपर्छ भने यही हो।
हाम्रो यो चाहिने राम्रोसँग यो उसमा हालिदिनु होला है नेटमा, हो कि होइन? यो हाम्रो सानो देउराले पुग्ने यो
यो चाहिँ पुजारी हो, जुरी हो हजुर।
पुजारीको जुरी।
त्यति गाडी त्यति गाडी।
ओइ त्यो भिडियो मात्र नगर न, गइदिया हुन्थ्यो। हजुर कहाँ एक दुईवटा अन्य।
नमस्ते साथीहरू, तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर हामी जुम्लामा पुगिसकेका छौँ। अब केही बेरमा हामी जुम्लाको इमिल्चा भन्ने ठाउँमा पुग्दै गइरहेका छौँ। पृष्ठभूमिमा देखिराख्नु भएको छ जुम्लाको सुन्दर पाटनलाई। हिउँ परेर ज्यान जोखिममा परेर हामी अहिले हिउँ अलि न्यून भएको कारण हामी अहिले शान्त वातावरण हिँडिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, गाह्रो छ।
पर पर ऊ पर उदुमै लाइन आउला।
यतिखेर हामी कुशेपाटनमा छौँ। यतिखेर साँझको 4 बजिसकेको छ। यतिखेर हामी हिउँ लग्दैछौँ। खाने जतिले कमेन्ट गर्नुहोला, नखाने जतिले कमेन्ट नगर्नुहोला। अब हामी चाहिँ त्यही 8-9 बजी घर पुग्नेछौँ।
मौसम भए घन्टा हेर्ने कसो मौसम लाग्यो। दुःख गर्नुपर्छ, दुःख गरेर आएको। कोही त्यतै गाडी आयो। हजुर।
पुरै देखाउन के भोलि हामी भिडियो पनि त्यही देखाउँछ।
रातो हुनु सल्लाह भएन, अहिले आमाले गएर सबै रातो हुनु होला। हैन? गाई यति मलाउँछ नि, यति मलाउन के मलाउन? हँ? अन्त सबै अब तिन काल्न।
गोठालो जिन्दगी यस्तै हो। दुःखै
गाई घर अघि आएको त खेतमा।
गोबरी भुइँ।
भिडियो गर्न आयो।
भुचीको मार भएको कति गरे?
कहाँ काट्ने खाना?
कुकुरे।
कुकुर पनि खाएन पनि, ठेक्की नि खाएन काँडा।
कति खानु?
काँडा खानु त झोरा है। झोरो के त्यो पनि धार बदल्ने नि।
झोरो मैदा हाले बेटी।
म के छोडिदिउँ त।
उता ल्याऊ त।
कता?
यो पर ठुलो न। उता।
मम्मी।
ओके।
यो। आन्टी, यो।
त्यो रातो। त्यो बोक्या किलो बाह्र माना बोक्या छोड्यो यो। मुन्टा छोड्यो।
ल।
ऐ फाल्नु।
अनि खाना यहाँ भन्नुपर्छ त।
खाने पनि त होला। हरिको
कुरन दियो भने पो भोलि आउँ।
उहाँले मैले भन्नुभयो, कुरन थरी।
यहाँ चाहिँ किन आएको भालु हो?
माछा बाग्राभरि माछा त्यो माछा नि हेरेको छ।
ल्याए त्यही हो।
ल्या, ल्या, ल्या।
कति खान्छ?
बाल, बाल खान जाऊ।
भेने खाने बाबु। आध बाली दियो।
हुन्छ, हुन्छ। थाहा पाए त ल्याइदियो भने। भाषा बाटा लेखिदियो। मिठा लाग्यो।
होइन, माथि भयो नि, मिठो भयो।
मिठा हालेर।
भइगयो। होइन भनेको।
बार गर्ने है। त्यो चाहिँ भएन।
अनि अलिअलि घोप्ट्याउ
के भन्छन्? पानीमा? बाहिर हो विनय यार। जुरुक्क उठाइन।
तल हो। पुरा हरियो छ।
भयो यार।
म पाथीभरा।
गला घालमा हाले।
घर भोलि पर्सि पर्सि नि पर्सि आउँछु। सबभन्दा खतरा त्यो।
दुवै खतरा हुन्छ।
कता पुग्नुभयो? नमानी नआउने के गर्ने त? पर्सि आउने हो। तर कहिले ल्यायो होइन होला। कहिले? यही भन्नुबाट तपाईँको। हुन्छ। अरू केही नै यहाँ बाबा जिल्ला तलिङ खाने भेडामा त्यो बाढी भयो, त्यो बाढी भयो, त्यो नायकहरू 3 गुणा ती भयो, बसिरहन्थ्यो भयो यहाँ।
नभन्नु भन्दा मैले भगाउन पठाऊ क्या।
जान गर्छ न पानी पनि हो।
पुग्न सक्दैन भने अब।
माझे पुग्न होइन भने।
नै केटाहरू मस्त गयो।
म फालाल्ल लागेको हुँ, तपाईँ भिडियो बनाउने अरे है।
यसो यस्तो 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 हो हो, बिस्तारै बिस्तारै जाऊ, चोट लाग्ला।
वैशाखको कति 4-5 गतेबाट म आइनको।
भेडा कता यहाँ पुलिस।
मलाई जाऊ है।
जोड लागेको।
इली भयो जानलाई पनि यिनी काम गर्नुपर्ने थियो।
त्यो हो कि बल्लले किलो उङ्गाई भनेर उङ्गाई भने नि टिपेर मैले अनौठो लाग्यो। बल्ल किलो रिगाउने त वरिपरि रिग्नु पर्ने हो त्यो।
अब अनि कति आज हगेलाई भाउजूले भर्खरै गाउँदैन गएर पनि नआउँदैन। अब क्यारो पछि त मलकन्न ल्याएर मेरै घर मुलीमा खायो भने मेरै घर मलकन ल्याएर खायो।
तिन घर कता भएछ तिम्रो?
यो तल। कुइया हो एकदम गरको भन्नु मैले त। बल्ल त्यो उखेले अहिले बिहान 12 बजे भएन भने अहिले म उखेले आएँ। बाख्रा नान्ने किलो हाने आउँछ गडामा मोरी त मासुलाई पानीले सब बिगारिदियो। गरुको कुन नफेर्ने।
आलु म गएर त्यो यता सेरातिर गाह्रो छ।
त्यो त त्यहाँ खिचाइ भएन, म त हरिया घर गयौँ, 2 दिन त्यहीँ बस्यौँ, पानी आइदिएन कति पनि।
त्यही भनेर त्यहाँ दिएँ, अब पानी टिपेर दिउँला। घर त टिभी टिका पर।
हाम्रा पछि यही पालि।